नमस्कार। अबको एक हप्ता 12 राशि भएका व्यक्तित्वहरूलाई कस्तो फल मिल्नेछ अथवा शुभ अशुभ के कस्तो रहेको छ, आज 12वटा राशिको नै मैले एक हप्ताको साप्ताहिक राशिफल तपाईको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईलाई शुभ अशुभ, हानि नोक्सानी देखि लिएर अन्य कुराहरूमा के कस्तो फल मिल्नेवाला छ र राशिफलले तपाईको बारेमा के बताइरहेको छ सो अनुसारको विशेष जानकारी तपाईहरूको माझ मैले प्रस्तुत गर्न गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। तपाईको चिन्ह विश्लेषण अवश्यमेव हामी भिडियोको अन्तिममा नै गर्नेछौँ। र हिजोको भिडियोमा जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण भने आज यसै भिडियोको अन्तिममा हामीले गराउने नै छौँ। र तपाई आफू व्यक्तिगत रूपमा गुरुसँग फोनमा नै कुराकानी गरेर गुरुसँग बोलेर नै म चिन्ह हेराउन चाहन्छु भन्ने तपाईको मनमा लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्ने हुन्छ। र तपाईको बाबु नानीहरूको अथवा परिवारजनको कसैको चिन्ह बनाउन मन लागेको छ, चिन्ह लेख्न मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिन्ह बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। तर चिन्ह बनाउनु पूर्व अथवा चिन्ह हामीले बनाइसकेपछि तपाईको घरमा पठाउनु पूर्व हामीले तपाईको माझ चिन्ह विश्लेषण गराउँछौँ, तब मात्र हामी तपाईको घरमा पठाउने जमर्को गर्नेछौँ। त्यस कारणले गर्दाखेरि गुरु कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर अन्यलमा पर्नु पर्दैन, किनकि तपाईको घरसम्मै चिन्ह आइपुग्नेछ। त्यस कारणले गर्दाखेरि चिन्ह बनाउनु परेको छ भने सम्पर्क राख्न सक्नुहुनेछ। तर पनि यति बेला हामी चितवनबाट बोलिरहेका छौँ, चितवनबाट कोही हुनुहुन्छ भने सम्पर्कमा रहन सक्नुहुनेछ। अब भने विशेषतया आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। 12 राशिको यो हप्ता कस्तो रहनेछ, शुभ रहेको छ, अशुभ रहेको छ, कस्तो किसिमको भाग्य फल मिल्नेछ, के रहेको छ त 12 राशिको राशिफल बारे म तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई रोकिएको काम बन्ने समय देखा परिरहेको छ, तर स्वास्थ्य अवस्थामा समस्या आउन सक्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने अवस्था सिर्जना रहन्छ। प्रतिस्पर्धाले थप उचाइमा पुर्याउन सक्नेछ। आँटेको काम पुरा हुनाले मन प्रसन्न रहनेछ। आम्दानीको दिगो स्रोत जुट्न सक्नेछ र आफ्नो क्षमताद्वारा अरूलाई पछाडि पार्न सक्ने अवस्था सिर्जना हुनेछ। व्यापार र उद्योगमा फाइदा हुनेछ भने मन मिल्ने साथी भेट्नुका साथै प्रेमको बन्धन कसिलो बन्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्ति रहनेछ भने व्यावसायिक यात्राको लागि सायद जोड्न सक्नेछ। तर स्वास्थ्य अवस्थामा गडबडी हुने भएका कारणले गर्दाखेरि स्वास्थ्यमा र खानपानमा विशेष सजग पुर्याउनु पर्ने अवस्था सिर्जना रहनेछ। काम अड्किनाले व्यवहारिक चुनौती देखिनेछ। त्यस कारणले गर्दाखेरि बुधबारबाट केही सुधार हुनेछ। त्यस कारणले निरन्तर आफ्नो कार्यलाई ध्यान दिँदै अगाडि बढ्न सक्ने वातावरण अवश्यमेव सिर्जना रहनेछ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई काम बिग्रने अवस्थाले गर्दाखेरि अलिकति मनमा चिन्ता पर्नेछ। नजिकका साथी भाइहरू टाढिनाले आत्मबलमा कमी आउनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी एक्लै वहन गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। स्वास्थ्य बिग्रनाले पढाइमा पनि लक्ष्य प्राप्ति हुन निकै गाह्रो रहन सक्दछ। केही समस्या देखिए पनि पहिलाका उपलब्धिलाई जोगाउने प्रयत्न गर्नु निकै राम्रो रहनेछ। र यो हप्ताको अन्त्यतिर आफ्नो स्थिति सुधारात्मक तरिकाले अगाडि बढ्नेछ र बाधाहरू हट्न सक्ने सम्भावनाहरू देखिन्छन्। गुमेको अवसर पुनः प्राप्ति हुनेछ। प्रतिस्पर्धीले हार खानेछन् र सफलता प्राप्ति रहन सक्दछ। तर हप्ताको सुरुमा भने पारिवारिक उल्झनले काममा बाधा पर्ने भएका कारणले गर्दाखेरि यो पक्षबाट चाहिँ जोगिन नितान्त जरुरी रहेको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई सुरुमा खर्च हुने डरले सताए पनि सहयोगीहरूको साथ जुट्नाले काम बन्नेछ। विवाद भए तापनि प्रतिस्पर्धीहरूमा अग्रस्थान हासिल गर्न सकिनेछ। प्रतिद्वन्दीहरूले सम्झौताको ढोका खोल्नेछन्। मेहनतले नाम, दाम र इनाम दिलाउन सक्नेछ। पूर्वार्ध उत्साहपूर्ण देखिए पनि बुधबारदेखि व्यावहारिक समस्या देखा पर्नेछन्। बेसुरमा निर्णय लिने बानीले समस्या निम्ताउन सक्ने अवस्था सिर्जना हुनेछ। आफ्नाले धोका दिनेछन् भने नजिकका साथीभाइसँग दूरी बढ्ने देखिन्छ। साइनोको सञ्जालबाट टाढा रहँदा राम्रो रहनेछ। सप्ताहको अन्त्यतिर स्वास्थ्यमा कमजोर रहने भएका कारणले गर्दाखेरि स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने, अध्ययनमा समेत बाधा पर्ने भएको कारणले गर्दाखेरि अध्ययनमा पनि समय दिने कोसिस गर्नुपर्ने अवस्था सिर्जना देखा परिरहेको छ। त्यसकारणले विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनलाई कसरी सहजीकरण गरेर अगाडि बढ्न सकिन्छ सो कुरामा सोचेर सो पक्षमा अगाडि बढ्नु उपयुक्त रहन सक्दछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई हप्ताको सुरुवाती समय अशुभ रहन सक्दछ। मनमा अशान्त छाउनेछ भने कता कता डर पनि पैदा गर्नेछ। हतारमा निर्णय गर्दा काम बिग्रन सक्छ। हातमा धनमाल समेत बाहिरिने सम्भावना रहेको छ। सजग रहनु पर्नेछ। तर मंगलबारदेखि स्थितिमा केही अनुकूल बन्नाले रोकिएको धेरै कामहरू बन्दै जाने देखिन्छ। काममा सफलता प्राप्ति हुनाले थप उत्साहित भइनेछ। प्रतिस्पर्धीहरूलाई समेत उछिन्न सफल भइनेछ। हिम्मत गर्दा ठुलै चुनौती पन्छाउन सकिनेछ भने हप्ताको अन्त्यतिर घरेलु समस्याले समात्न थाल्नेछ। अरूको भर पर्दा धोका पाउनु पर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि बाहिरी व्यक्तित्वहरूको भर नपरी आफ्नो कार्यको लागि नितान्त आफै अगाडि बढ्नु अत्यन्त उपयुक्त रहन सक्दछ। सिंह राशि। सिंह राशि रहेका व्यक्तित्वहरूलाई नयाँ योजनातर्फ अग्रसर हुने समय देखाइरहेको छ। भौतिक साधना जुट्नाले दिगो काम सुरु हुन सक्नेछ। विद्यार्थी वर्गका लागि अध्ययनको क्षेत्र राम्रो रहनेछ। दिमाग पनि फराकिलो बन्दै जानेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन कोसिस गर्नेछन्। बुधबारदेखिको समय भने अलिकति मुख ताक्नुपर्ने अथवा अरूसँग बल गर्नुपर्ने परिस्थिति सिर्जना रहन सक्छ। तर धेरै समय अरूका काममा जुट्नु पर्दा परिस्थितिसँग सङ्घर्ष गरे पनि हप्ताको अन्त्यतिर रिजल्ट भने उत्साहवर्धक नै प्राप्ति रहन सक्दछ। दिगो कामको सुरुवात हुनेछ। कर्मयोगले कीर्तिमान दिलाउनेछ। साथ दिने व्यक्तित्वहरू भेला हुनेछन् र तपाईँले गरेको कामको प्रशंसा हुनेछ, जसले नाम र दाम तपाईलाई प्राप्ति गराउन सक्नेछ, जसले तपाईँको मन भने प्रसन्न रहनेछ। बौद्धिक क्षेत्रहरूमा भने अरूको विश्वास नगरिकन अगाडि बढ्नु उपयुक्त रहन सक्दछ। कन्या राशि। कन्या राशि रहेका व्यक्तित्वलाई हप्ताको सुरुवाती समय अशुभ रहेको देखा पर्दछ। अनावश्यक धनको क्षति हुनाले मन अप्रसन्न रहनेछ। बन्न लागेको कामहरू बिग्रन्छ या दोहोऱ्याएर गर्नुपर्ने अवस्था सिर्जना हुनेछ, जसका कारणले गर्दाखेरि पारिवारिक विवादको सामना समेत गर्नुपर्नेछ। तर बुधबारदेखि स्थितिमा केही सुधार आउनेछ। मान प्रतिष्ठा दिलाउन सक्नेछ। विशेष जमघटले फाइदा दिलाउनेछ। रचनात्मक कामले आकर्षित समेत गर्न सकिनेछ। साथीभाइको सहयोगले विशेष जिम्मेवारी प्राप्त हुन सक्छ। तर सप्ताहको अन्त्यतिर खर्च फेरि पनि बढ्नेछ। भौतिक साधनाको कमीले पनि काममा अप्ठ्यारो पार्न सक्छ। अरूको काम गर्नाले आफ्नो काम भने बिग्रन पुग्दछ। त्यस कारणले गर्दा अरूको कार्य गर्नु पूर्व आफू जोगिनु पर्ने अवस्था बढी मात्रामा सिर्जना हुनेछ। नत्र विवादमा फसिने र समस्यामा पर्न सक्ने सम्भावनाले तपाईलाई यो हप्ता अत्यन्त अप्ठ्यारो समय बन्न पुग्ने अवस्था सिर्जना हुनेछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुवाती समय शुभ समय मान्न सकिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई विशेष लाभ प्राप्ति हुने, मन प्रसन्न हुने, मनज्ञ लाभ हुने, दिगो फाइदा हुने कामको प्रारम्भ हुने अवस्था देखा परिरहेको छ। आफूले मेहनत गरे अनुसारको फल प्राप्त हुने समय बन्न पुग्नेछ। तर बुधबार र बिहिबार धन बाहिरनाले अर्थ अभाव देखा पर्न सक्दछ। पारिवारिक जनबाट टाढिनु पर्ने स्थिति आउन सक्दछ। तापनि प्रयत्न गर्दा यात्रा गर्ने सायद भने जोड्न सक्दछ। साथीभाइ टाढिए पनि शुभचिन्तक भेटिनेछन्। सप्ताहको अन्त्यतिर अथवा यो हप्ताको अन्त्यतिर स्वादिष्ट भोजनको आनन्द प्राप्ति रहन सक्छ। उपहार मान सम्मानको भागीदार समेत भइनेछ। सुन्दर पहिरनका साथै व्यक्तित्व निखार्ने अवसर समेत प्राप्त हुनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ, जसले मन प्रसन्न हुनेछ। नयाँ कामको अवसरमा अगाडि बढ्दाखेरि स्थितिमा सुधार आउनेछ, तर आर्थिक क्षेत्रमा भने केही कमजोर हुनेछ। सो क्षेत्रमा विचारपूर्वक अगाडि बढ्नु अत्यन्त उपयुक्त रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वलाई हप्ताको सुरुवाती समय अथवा केही दिनको सुरुवाती समय अशुभ रहन सक्दछ, जसले अप्ठ्यारो परिस्थितिमा तपाईलाई राख्न सक्दछ। आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्नेछन्। विवाद र मुद्दाको स्थितिहरूमा कमजोरपना रहन सक्दछ। कर्मक्षेत्रमा केही सङ्घर्ष रहनेछ। पेसा व्यवसायमा परिश्रम गरे पनि परिश्रमको प्रतिफलहरूले खान सक्ने वातावरण सिर्जना हुनेछ। तापनि गरिआएको कामलाई निरन्तरता दिन सक्नु शुभ फल प्राप्ति रहनेछ अथवा त्यसरी तपाईँको परिणाममा सुधारात्मक अवस्था सिर्जना गर्नेछ। बुधबारदेखि लगनशीलताले कीर्तिमान दिलाउन सक्दछ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने मनग्य धन सङ्ग्रह हुनेछ। पछिसम्म फाइदा हुने कामको सुरु गर्ने अवसर प्राप्त हुनेछ। तर सप्ताहको अन्त्यतिर रोकिएको कामहरू पुनः आम्दानी रोकिनेछ, फजुल खर्च बढ्नेछ र कर्जा समेत बढ्न सक्नेछ। त्यसकारणले गर्दाखेरि हर कार्यलाई होसियारपूर्वक काममा अगाडि बढ्नु अत्यन्त शुभ फल र शुभ परिणाम प्राप्त रहनेछ। तर पनि यसलाई यात्राको क्षेत्रहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था भने रहेको देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई केही दिन अप्ठ्यारो परिस्थिति सिर्जना हुने देखिन्छ। स्वास्थ्य कमजोर रहनाले परिवार अस्तव्यस्त रहन सक्दछ। अरूको मुख ताक्ने बानीले दुःख पाउनु पर्ने अवस्था सिर्जना रहनेछ। खर्चिलो काम थाल्नाले ऋण कर्जाको समेत आवश्यकता पर्न सक्दछ। लगानीमा रकम खर्च हुनेछ। तर पनि मंगलबार साँझपछि स्थितिमा सुधार आउनेछ। नयाँ कामको प्रारम्भ हुनेछ। नोकरी र व्यवसायमा भने प्रगति रहन सक्नेछ। तारिफ योग्य काम बन्नाले यसको भागीदार समेत भइनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्नेछ। तर पनि तपाईले आइतबारदेखि मंगलबारसम्म आफूलाई ध्यान दिएर कार्य गर्नुपर्ने र सो समयमा खर्चको काम सकेसम्म नगर्ने वातावरण सिर्जना गर्नु अत्यन्त उपयुक्त रहन सक्छ। हप्ताको अन्तिमतिर मेहनतले नामदाम दिलाउनेछ भने आय स्रोत पनि सबल बन्दै जानेछ, जसले तपाईको मनलाई प्रसन्न राख्न सक्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो समय केही उतार चढावको समय रहेको छ। परिवारमा कामको बोझ थपिँदै जानेछ तथा आफूलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना रहनेछ। स्वास्थ्यमा समस्या रहनाले मन अप्रसन्न रहनेछ। तनावको वृद्धि रहन सक्ने वातावरण सिर्जना हुनेछ। आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। अरूको स्वार्थमा उपयुक्त भइनेछ। केही विवादास्पद जिम्मेवारी पनि वहन गर्नुपर्नेछ। हुलमुलका बेला धनमाल सुरक्षामा ध्यान दिनुपर्नेछ। हप्ताको अन्त्यतिर स्थितिमा केही सुधार बन्नुको साथै आफूले गरेको कर्मको विशेष फल प्राप्त रहन सक्ने अवस्था सिर्जना हुनेछ। मेहनतले सामाजिक प्रतिष्ठा दिलाउनेछ। सम्मान प्राप्ति रहनेछ। व्यापार बढ्दै जानेछ। कृषि तथा पशुपालनको क्षेत्रहरूमा पनि हप्ताको अन्त्यतिर स्थितिमा सुधार आउँदै जानाले मन केही खुसी हुन पुग्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता शुभ समय रहेको छ। हरेक क्षेत्रबाट नाम दाम र इनाम प्राप्त गर्न सक्नेछ। तारिफ योग्य काम गर्न सकिनेछ र अर्काकोबाट तारिफ प्राप्ति रहनेछ। विशेष उपहारको साथ प्रेमको प्रस्ताव प्राप्त रहन सक्छ। रमाइलो यात्रा र भेटघाटमा मन रमाउन सक्नेछ। बीचमा भने स्वास्थ्य कमजोर रहनुका साथै काम बिग्रने डरले पिरोल्न सक्छ। तापनि समस्या दर्शाउँदा केही सहयोगीहरू भने अवश्यमेव जुट्न सक्नेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। गोपनीयतामा भने अलि सजग रहनुपर्नेछ। आफ्ना गोप्य कुराहरू गोप्य राखेर अगाडि बढ्दा विशेष तपाईलाई लाभांश प्राप्ति रहन सक्नेछ। पहिला साथ दिनेहरू सप्ताहको अन्त्यतिर अथवा हप्ताको पहिले साथ दिने व्यक्तित्वहरू हप्ताको अन्त्यतिर हात झिक्नेछन् अथवा अप्ठ्यारो परिस्थितिमा छोड्न स्वीकार हुनेछन्। त्यसकारणले गर्दाखेरि अरूको साथ सहयोगले अगाडि बढिरहनु भएको छ भने यो समय अलिकति सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखा परिरहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम खालको समय देखा परिरहेको छ। सामान्य कामको लागि पनि बढी दुःख पाउनु पर्ने अवस्था सिर्जना हुनेछ। तर सम्भावना जे देखिन्छन् ती काम उपलब्धिमूलक नहुन पनि सक्छन्। त्यसकारणले जोगिन जरुरी रहेको छ। प्रारम्भिक नतिजा कमजोर देखिए पनि काम दोहोऱ्याएर गर्दा सफलता भने प्राप्त रहन सक्छ। तापनि मंगलबार पछि चुनौतीभित्र अवसर खोज्ने समय छ।
मंगलबार पछि भौतिक साधना जुट्नुका साथै नयाँ काम प्रारम्भ हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुँदै जानेछ। व्यापार व्यवसायमा विशेष रमाइलो रहन सक्दछ अथवा लाभ प्राप्ति हुन सक्दछ। मनगे अर्थलाभ हुनाले भौतिक साधन पनि जुट्न सक्नेछ। हप्ताको अन्त्यतिर भने स्वास्थ्यमा समस्या आउन सक्नेछ र आफ्नो क्षेत्राधिकार संकुच बन्न सक्नेछ। त्यसकारणले यो क्षेत्रको लागि विशेष विचार गर्नुपर्ने अवस्था अवश्यमेव सिर्जना रहनेछ। राशिफलले जे जस्तो भने तापनि तपाईँ आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला, पक्कै पनि तपाईँको हातमा पनि सफलता प्राप्ति रहनेछ। अब पनि हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। हिजोको भिडियोमा जसले जन्मित समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण अब तपाईहरूको माझ हामी गर्नेछौँ है त। हिजोको भिडियोमा धेरैजनाले आफ्नो जन्मित समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण अब तपाईहरूको माझ गर्ने नै छौँ र तपाईँको पालो आएन भने पनि निराश नहुनुहोला। अघिल्लो भिडियोमा जन्मित समय प्रश्न खुलाउँदै जानुहोला। हामी तपाईँको चिना विश्लेषण पनि अवश्य गर्ने नै छौँ। आज पनि हामीले दीर्घ मलासीजीको जन्मतिथि लिएका छौँ। उहाँले भन्नुभएको छ, गुरु म हाल अहिले इन्डियामा छु, 2082 सालमा नेपालमा आएर बाइक किन्ने तवरमा म छु, बाइक किन्दाखेरि मलाई लाभ मिल्छ या मिल्दैन भन्ने मात्र जिज्ञासा राख्नु भएको छ। त्यसै अनुसार मैले उहाँको बारेमा जानकारी दिन गइरहेको छु। 53 साल तपाईँको शनिबारमा जन्म भएको छ, मकर राशि आइरहेको छ, भोबाट नाम रहेको छ, अन्त्यनाडी मनुष्यगण रहेको छ है त। उहाँले हामीलाई प्रश्न राख्नु भएको छ, साधन स्रोत किन्दा कस्तो हुन्छ, शुभ छ या छैन भनेर सोध्नु भएको छ। फलामजन्य चिजले तपाईँलाई त्यति उपयुक्त दिनेवाला चाहिँ होइन, तर सामान्य चिजहरू चढ्दा अथवा अत्यन्त आवश्यक चिजहरूको प्रयोग गर्दाखेरि शनिदेवको आराधना गरेर तपाईँले साधन स्रोत लिनुभयो भने अथवा अहिले तपाईँलाई उल्का ग्रह चलिरहेको छ, शनि ग्रह दशाको प्रभाव तपाईँको जीवनमा छ, त्यस कारणले गर्दाखेरि यो शनि ग्रहलाई स्वच्छ शान्ति विधि अपनाएर तपाईँले साधन स्रोत लिनुभयो भने त्यो साधन र स्रोतले तपाईँको घरमा अथवा तपाईँको परिवारमा आम्दानीको वृद्धि गर्दछ र तपाईँलाई शुभ लाभ प्राप्ति रहनेछ। तर तपाईँले त्यसलाई विचार गर्नु भएन भने त्यसबाट भने दुःख पाउनु पर्नेछ, तपाईँलाई अशुभ रहन सक्दछ अथवा धेरै बिग्रिरहने अवस्था सिर्जना हुन सक्छ। यस कुरालाई ख्याल गर्नुहोला। तपाईँले शनिदेवको ग्रह शान्ति गरेर त्यो लिनुभयो, स्वच्छ शान्ति समाधान, स्वच्छ शान्ति उपाय अपनाएर तपाईँले लिनुभयो भने शुभ रहन सक्छ है त। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।